सुन्नुमा आउँदैछ पिएमजीवाईएसको 26वटा काम छ, 100 करोड कतिको। आइजिजिएफले भन्छौ जुन जुन गाउँमा यो काम हुँदैछ त्यो गाउँलेहरूले सबैलाई जो कन्ट्र्याक्टर पाउँछ नि गाउँलेहरूले सबै नौमती बाजा बुढो भन्दा आइजिजिएफ पार्टीले दिन्छ नौमती बाजा, होइन? त्यो कन्ट्र्याक्टरलाई बेहुला जस्तो भित्राउनु अनि त्यो कन्ट्र्याक्टरलाई भन्नु कुनै नेतालाई पैसा दिनु पर्दैन, तपाईँले पैसा दियो भने चाहिँ आइजिजिएफ पार्टीले चिफ मिनिस्टरलाई खबर गर्छ कि यो नेताले पिएमजीवाईएसमा पैसा र काम बाँडेर कमिसन गर्दैछ भनेर है। राम्रो काम हुनुपर्छ अनि त्यो गाउँले आइजिजिएफ पार्टीले निरीक्षण गर्नुपर्छ त्यो गरिबको लागि आएको बाटो। पिएमजीवाईएस भनेको 5 साल 10 सालसम्म ग्यारेन्टी हुन्छ। 5 साल त्यो अहिले बनायो, खोलाले त्यही साल लग्यो भने उसको पैसा कन्ट्र्याक्टरको डिपोजिट जान्छ, फर्फिट हुन्छ। एकताल पिएमजीवाईएसको बाटो बन्यो भने 5 साल 10 सालसम्म बस्नुपर्छ। यो नयाँ सरकारमा हाम्रो आशा छ। तर पुरानै प्रकारको आफ्नो पार्टीलाई मात्रै त्यो गाउँ आइजिजिएफले यति भोट पाएको त्यहाँ बाटो नगोस्, त्यहाँ विमल गुरुङको गाउँको मान्छेहरूले भोट दिएन त्यहाँ नजाओस्, यस्तो खाले भेदभाव भयो भने चाहिँ हामी चाहिँ चुप लाएर बस्दैन।